लौ, ताप्लेजुङ जाने जाँगर हेर त मेरो। को केटीले हाई गर्दैछ भनेर यसो सम्झेको त मेरो भदैनी पो रहेछ। हाम्रो भेट भइसकेको छ। अब म उसलाई एउटा कुरा सिकाउँछु। Yes, this is my vlog. निकाल तिम्रो मोबाइल। यिनलाई चाहिँ के गर्न आउँदैन भने
लाइक गर्दिनँ।
इन्स्टाको स्टोरीमा लाइक गर्न आउँदैन, सिन गरेर छोड्छ कि। यसलाई यस्तो कुरा आउँदैन, म सिकाउँछु। यहाँ निकालेर यहाँ मसँग उयो छ, मसँग छ नि त डाटा छ, हटस्पट दिन्छु नि म, के चिन्ता गर्छ यहाँ। यिनलाई यो कुरा आउँदैन, म यो कुरा सिकाएर छाड्छु आज। लाइक हात हो आयो यहाँ भन्ने, यहाँ आयो कि आएन यो प्रुफ? आयो कि आएन चाहिँ?
डन डन।
आयो कि आएन?
अहिले लाग्यो।
अब मारिदिन्छु फेरि। यस्तो व्यक्ति को को हुनुहुन्छ तपाईँहरू कमेन्ट गर्नु होला।
छोड्ने मात्रै हो क्या।
किन छोड्नु त? हेरेर हेरेर छोड्ने राम्रो बानी होइन। नो सिकाउने नै वाला थिएँ। अब चाहिँ हामी ताप्लेजुङ जाँदैछौँ गाइज। अहिले चाहिँ हामी
एकछिन मात्रै हो, एकछिन पछाडि भमिट आएर सुतेको बेला म भ्लग गर्छु।
अहिले चाहिँ म गर्छु गाडी रोकेको बेलामा, गाडी हिँडेको बेलामा उसले गर्छु। अहिले हामी गोर्खा डिपार्टमेन्ट अगाडि छौँ होइन। अनि त्यस पछाडि अब यो गाडी कतिखेर हिँड्छ थाहा छैन, 5 बजी हिँड्छु भनेको छ, अहिलेसम्म हिँडेको छैन। अनि हामी ताप्लेजुङ पुगेपछि बिचमा पनि भ्लग गर्नेछौँ, कहाँ कहाँ पुग्छौँ, कुन कुन ठाउँ पुग्छौँ। म त गर्छु गर्दिनँ थाहा छैन, मेरो हालत कस्तो हुन्छ।
दिनभरि उठेर
गरिदिन्छु। Yes, this is my makeup. Okay, this is not my makeup, this is my skin care.
Skin care?
Sunscreen मात्र दले। त्यो त यस्तो छ। अलिअलि त गर्नु पऱ्यो यार, फेरि फर्स्ट टाइम हो ताप्लेजुङमा, मान्छेहरू मलाई सबजनाले हेर्छन्, राम्रो भएर जानु पऱ्यो होइन। तिम्रो पो घर हो, तिम्रो पो घर, उसको पो घर, उसको पो घर, मेरो त होइन नि त। मेरो त नयाँ ठाउँ हो नि त, मेरो त घुम्ने मेरो टुर हो नि त यो त। मेरो त यो भ्याकेसनमा राम्रो भएर जानु पऱ्यो।
भ्याकेसनमा पनि ढाँटेर। कृपया हेर्दै गर्नु होला मेरो मसँग के हुन्छ भनेर। म पुगेको चाहिँ भिडियो गर्ने उठेर भए पनि।
ल ल ल, ओके।
मलाई मम्मी त्यही गाडीमा जाऊ।
फर्केर।
गइहाल। तँलाई आइज भनेको।
पुऱ्याउन आइज, अब फर्किहाल।
गइहाल।
उसको मम्मीलाई त थाहा छैन ऊ आउँदैछ भनेर होइन। अनि अब उसको मम्मीको रियाक्सन के हुन्छ म तपाईँहरूलाई देखाउँछु।
भनिसक्नु होला नि आमाले, त्यो वाइफाई कनेक्टेड भइसकेको छ।
साँच्चै भनेको। इटहरीलाई बाई बाई। अब यो हामी हिँड्दा हिँड्दै कहाँ आइपुग्यौँ भन्ने कुरा मलाई थाहा छैन, तर हामी गइरहेका छौँ। हेर्न सक्नुहुन्छ म कस्तो अवस्थामा छु। यति टाइट थियो, हामी चार चारजना बसेको थियौँ। म र रक्षा धन्न सानी थियौँ र गर्दा अट्यौँ। बाटो हेर्न सक्नुहुन्छ, हेर्नुहोस् हाम्रो नेपालको अवस्था हेर्नुहोस् भनेर नभनौँ, बन्दैछ, राम्रो हुँदैछ होइन। बाटो चाहिँ यस्तै थियो, यति घुमाउरो बाटो, यति घुमाउरो बाटो, भगवान्, म त घुम्दा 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 के भन्नु र। त्यस पछाडि यस्तो राम्रो सिन पनि आयो होइन। आहा, म त बयानै गर्न सक्दिनँ हो यो सिनलाई त, कति राम्रो। तर मलाई गाडीमा चक्कर लागेर चक्कर लागेर अलिअलि मात्र भिडियो बनाउन सक्ने अवस्थामा थिएँ। मेरो अवस्थाले चाहिँ यहाँ हेर्नु, झ्यालको यो टुप्पो देखिरहेको छ। कम के कम खाँदैछ हालत। एक आधी बाटोमा चाहिँ कहाँ कहाँ आयौँ? पाँचथरमा फलामेटार भन्ने ठाउँमा आइपुग्यौँ। अनि हालत यस्तो भइसकेको छ मेरो, मलाई गाह्रो हुन थालिसकेको छ गाइस। गर्मी छ हौ यहाँ त, जाडो भनेको त झन् गर्मी। कुन मुखले खाना खाने हो? खाना खाउँला भनेर उत्रेको थियौँ, तर खाना खाएनौँ। हामी फेरि गाडीमा चढेर फेरि अगाडि अगाडि बढिरहेका छौँ। You can see, you can see, this is Nepal, okay? Nepal हेर्नुहोस्, नेपाल कति राम्रो, मेरो देश कति राम्रो, कति राम्रो सिन हो क्या यो। वाउ, अनइमेजिनेबल। बयान गर्न नसकिनेलाई इङ्ग्लिसमा के भन्छ मलाई आउँदैन, त्यही हो। हेर्नुहोस् त, यति राम्रो छ, यति शीतल थियो, यति चिसो थियो। मेरो टाउको चाहिँ त्यही झ्यालबाट बाहिरको बाहिर थियो। हामी यस्तो स्थितिमा आइपुग्न आँट्यौँ। अब कति मिनट बाँकी छ अरे?
लगभग 20।
20 मिनटमा हामी
घर पुग्नलाई आधी घन्टा भन्दा धेरै लाउनुहुन्छ होला।
के हिँड्दै जानु?
होइन, 20 मिनट। होइन।
बजार पुग्न चाहिँ 20 मिनट भने कि?
घर पुग्न।
अनि के बजारमा रोक्छ फेरि?
उतार्नु पर्यो नि त मान्छेहरू। अनि कहाँ उत्रिने हो त्यहाँ उतार्नुपर्छ, अनि त्यहाँदेखि मात्रै घर पुर्याइदिनु हुन्छ।
म चाहिँ अब 10 मिनटमै घर पुग्ने भनेर यहाँ खुसी भइरहेको थिएँ, आधी घन्टा भनिदियो फेरि मलाई। म गाइस सर्भाइभ गरेँ आजको दिन, सर्भाइभ, नो भमिटिङ। Survive, I survive.
हामी कहाँ आयौँ? हामी आइपुग्यौँ।
तपाईँ चाहिँ युट्युबर हो क्या?
यस।
सब्सक्राइब
सब्सक्राइब गर, मोबाइल निकाल्नु। सब्सक्राइब गर, गर, गर। सब्सक्राइब निकाल्नु त, म अहिले खोजिहाल्छु अनि सब्सक्राइब गर्छु। We are finally here. खै मोबाइल? रक्षा चाहिँ आउँदिनँ भनेको थियो क्या, अनि रातो लगाउने चाहिँ मेरो फुपू हो, उहाँले चाहिँ आउँदिनँ कि आउँदिनँ भन्दै हुन्थ्यो, तर आइस अरे भन्दै हुन्थ्यो। अनि अर्को बुवा मेरो फुपाजु हो, उहाँ चाहिँ येल्लो लगाउने चाहिँ मेरो भाउजू होइन। अनि त्यस पछाडि सानो भाइ चाहिँ रक्षाको भाइ, अनि यतापट्टि चाहिँ मेरो दादा पनि हुनुहुन्थ्यो। दादा, भाउजू, म, भाइ, रक्षा मिलेर चाहिँ गफ गऱ्यौँ। गफ गरिसके पछाडि चाहिँ हामी टिभी हेर्न गयौँ। अब टिभीमा चाहिँ फेरि टिभी हेर्दा हेर्दा चाहिँ के भयो भने फोन आयो, कसको भन्दा रक्षाको बहिनी रिचाको, मेरी अर्कै बहिनीको। फोन गरेर हजुरबालाई कस्तो हुनुहुन्छ भनेर सोध्दै थियो उसले। अनि हाम्रो दिदी मेरो फुपू चाहिँ के हेर्दै हुन्थ्यो भने नागिन, नागिन हेर्दै हुन्थ्यो, त्यो पनि नेपालीमा, नेपाली भर्जनमा नागिन हेर्दै हुन्थ्यो। अनि म चाहिँ हाँस्दै नेपाली भर्जनमा हेर्दै हुनुहुन्छ, कसरी हेर्नुहुन्छ होला भन्दै थिएँ। नेपाली भर्जनमा त कस्तो सुनिने क्या, खासै राम्रै नसुनिँदो रहेछ। अनि त्यस पछाडि चाहिँ हामी सुत्नतर्फ लाग्यौँ। We are going for sleeping. लाइटै बन्द गरिदियो उसले। हेर्नुहोस्, यो एक खुट्टे सिँढी प्लस यहाँ के छ? जातो। This is जातो गाइज।
This is भकारी गाइज।
भकारे जातो, एक खुट्टे सिँढी, पूजा कोठा उयो दिँदैन, के भन्छ, लल्ला डल्ला। फेरि चप्पल खोलेर नि गाइज, मैले चप्पल खोलेर चप्पल लाएर हिँड्नुपर्ने, यहाँ चिसो छ, म जहाँ गयो त्यही चप्पल खोल्छु।